नमस्कार। नेपाली चलचित्र मारुनीको दोस्रो गीत सक्दिन म बाँच्न तिमी बिना सार्वजनिक। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नारी संवेदनामाथि फिल्म बनाउन सिपालु मानिने निर्देशक नवल नेपाल निर्देशित फिल्म मारुनीको दोस्रो गीत इन्टरनेटमा रिलिज भएको छ। जाम न माया जाम बोलको गीतले सकारात्मक प्रतिक्रिया बटुल्दै गर्दा निर्माण टिमले शुक्रबार बिहान फिल्मको रोमान्टिक गीत सार्वजनिक गरेको हो। गीतमा फिल्मका लिड अभिनेता पुष्प खड्का र अभिनेत्री सम्राज्ञ आर्यल शाह रोमान्टिक अवतारमा प्रस्तुत छन्। गायिका मेलिना राईको स्वरमा रहेको सक्दिन म बाँच्न बोलको गीतमा अर्जुन पोखरेलले सङ्गीत र सुरेश वाग्लेले शब्द सृजेका छन्। गीतको अडियो भिडियो दुवै बलियो छ। गीतको भिडियोमा पुष्प र सम्राज्ञीको केमिस्ट्री कमालको देखिएको छ। दुईको पहिरनमा विशेष ध्यान दिइएको छ। सम्राज्ञीलाई बोल्ड अवतारमा देख्न सकिन्छ। गीतको मेकिङ आकर्षक छ। भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्मले त्रिकोणात्मक प्रेमकथा वाचन गरेको बताइएको छ। पूनम गौतमले निर्माण गरेको फिल्ममा सहनिर्मातामा राजा प्रधान, दर्शन केसी र मीना छेत्री छन्। गोविन्द फुयाल र निर्देशक नेपालले फिल्मको कथा लेखेका हुन्। फिल्मलाई सञ्जय लामाले खिचेका हुन्। फिल्ममा नायिका रेबिका गुरुङको पनि मुख्य भूमिका छ। सम्राज्ञी र पुष्प दुवै फिल्मलाई लिएर निकै उत्साहित छन्। निर्देशक नेपाल भन्छन्, हामीले दर्शकको मन छुने फिल्म बनाउने प्रयास गरेका छौँ। राम्रो नराम्रो दुवै प्रकारका प्रतिक्रिया सुन्न हामी तयार छौँ। फिल्ममा सुशील छेत्री, अर्जुन श्रेष्ठ, विनोद भट्टराई, शङ्कर सेडाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। मित्र डी गुरुङ फिल्मका सम्पादक हुन्। तपाईहरूले चलचित्र मारुनीको गीत सक्दिन म बाँच्न तिमी बिना युट्युबमा हेर्नुभयो कि हेर्नु भएन र तपाईहरूलाई पुष्प खड्का र सम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी कस्तो लाग्यो त र तपाईहरूलाई चलचित्र मारुनीको कतिको प्रतीक्षा छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।